के तपाईको कलेजोमा बोसो जमिरहेछ? तपाईले आफ्नो पेटको भिडियो एक्सरे गर्नुभयो र तपाईको डाक्टरले तपाईको कलेजोमा बोसो जमेछ है भनेर भन्नुभयो। अब तपाईलाई तनाव भयो। त्यस्तै गरी आज मेरो क्लिनिकमा एकजना बिरामी आउनुभएको थियो। उहाँको समस्या मेन त अर्कै थियो, पिसाबमा थियो, तर उहाँको पेटको भिडियो एक्सरे गर्दाखेरि उहाँको पेटमा बोसो जमेछ भनेर उहाँलाई भनिदिनु भयो। अनि उहाँ मकहाँ आउनुभयो र डाक्टर साहब यसको लागि के औषधि छ भन्नु होला, मेरो बाहिर विदेशमा जानुपर्छ, मैले यसलाई ठिक पारेर जान्छु भनेर भन्नुभयो। सो उहाँको कलेजोमा बोसो त्यति जमेको त थिएन, अलिकति जमाउन नजाई थालेको थियो। त्यसपछि मैले उहाँलाई के भने भन्दाखेरि औषधि तपाईँले चाहिँदैन, यस्तो खालको समस्या नेपालमा धेरै मान्छेको हुने गर्दछ र यो औषधि बिना नै तपाईँले आफ्नो कलेजोमा जुन बोसो जमेको त्यसलाई हटाउन सक्नुहुन्छ, तर तपाईँले आफ्नो डाइट र लाइफस्टाइललाई चेन्ज गर्नुपर्छ भनेर भने। अब के के हो त यो डाइट र लाइफस्टाइलको चेन्ज? यदि तपाईँलाई पनि जानकारी चाहिन्छ भने यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। नम्बर 1 मा तपाईँले ग्रिन टी पिउन सक्नुहुन्छ। यो ग्रिन टीमा EGCG भन्ने एउटा केमिकल हुने गर्दछ, जसलाई हामीले फुल फर्ममा एपिगेलाटो क्याटेचिन ग्यालाट भनेर पनि भन्ने गर्दछौँ। यो केमिकल एकदमै महत्त्वपूर्ण किन छ भन्दाखेरि यसमा एकदमै पोटेन्ट एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लेमेटरी एक्सन हुने गर्दछ। यो प्योरली प्लान्ट बेस्ड प्रडक्ट हो र ग्रिन टीमा चाहिँ यो भरपुर मात्रामा पाउने गर्दछ। यो यदि तपाईँले सेवन गरिदिनु भएको छ भने तपाईँको कलेजोमा जुन बोसो जमिरहेछ त्यसलाई बिस्तारै बिस्तारै बाहिर निकाल्ने काम गर्दछ। अब यो कसरी खाने भन्दाखेरि तपाईँले ग्रिन टीमा जुन त्यो ब्यागहरू आउँछ, स्याचेटहरू आउँछ, तपाईँले पानीमा चोप्नु होला र एकदमै इम्पोर्टेन्ट कुरा के त भन्दाखेरि तपाईँले त्यहाँ चिनी चाहिँ नराख्नु होला। बरु त्यो ग्रिन टीमा एक दुई थोपा तपाईँले कागती राखिदिनु भयो भने तपाईँको टेस्ट पनि अलिकति इन्हान्स हुन्छ र तपाईँले मजाले खान सक्नुहुन्छ। चिनी तपाईँले सकेसम्म अभोइड गर्नुहोला। नम्बर 2 मा तपाईँले घर घरमा पाउने एउटा पाउडर छ बेसार। यो बेसारमा एकदमै महत्त्वपूर्ण चिजहरू छ जसले हाम्रो शरीरलाई एकदमै स्वस्थ बनाइराख्छ। यसमा powerful anti inflammatory, antioxidant, immunity boost गर्ने पनि तत्त्वहरू हुने गर्दछ। यसलाई हामीले कर्कुमिन भन्ने गर्दछौँ। यो कर्कुमिनले तपाईँको शरीरमा धेरै नै सकारात्मक इफेक्टहरू ल्याउने गर्दछ। तपाईँको कलेजोबाट बोसो निकाल्ने काम त गर्छ गर्छ यसले, र तपाईँको यदि कलेजोमा केही समस्या परेको छ, तपाईँको कलेजोको एन्जाइम्सहरू बढिरहेछ, जस्तै SGOT, SGPT भने तपाईँको रगतमा लिभरले कसरी काम गरिरहेछ त्यो एन्जाइमले हेर्छ। यो एन्जाइम यदि बढिरहेछ भने तपाईँले चाहिँ बेसार अलिकति खाइदिनु भएको छ भने, बेसार भएको चिज खाइदिनु भएको छ भने यो बिस्तारै आफ्नो ठाउँमा आउन थाल्छ, किनभने यसको एन्टिअक्सिडेन्ट प्रपर्टीले कलेजोलाई पनि अलिकति सुधार पार्ने काम गर्छ। त्यो बाहेक यसले तपाईँको मुटुको स्वास्थ्यलाई पनि एकदमै राम्रो काम गर्ने गर्दछ। तपाईँको जोड्ने दुखाइहरू भइरहेछ, तपाईँको सुन्निने भइरहेछ भने बेसारले तपाईँको सुन्निनेपन, तपाईँको दुख्नेपनहरूलाई पनि एकदमै कम गराइदिन्छ। यो बेसारमा भएको कर्कुमिन भन्ने केमिकललाई तपाईँले कालो मरिचसँग मिलाएर तपाईँले खाइदिनु भयो भने अलिकति राम्ररी एब्जर्ब हुने गर्दछ। तर एउटा के बुझ्नुपर्छ भने राम्रो गर्छ भन्दैमा धेरै खाने चाहिँ होइन। धेरै खायो भने तपाईँलाई चाहिँ वाक वाक आउने, बान्ता आउने, पेट एकदम फुलेको जस्तो हुने जस्तो खालको लक्षण पनि आउने गर्छ। सो ठिक्क अमाउन्टमा चाहिँ खाने। अब ठिक्क अमाउन्ट भने कति त भन्दाखेरि एउटा टिस्पुन सानो चम्चा, चियाको चम्चामा आधा चम्चा जस्तो बेसार राखेर तपाईँले पानीमा राखेर त्यसमा अलिकति कालो मरिच राखेर घोलेर खाइदिनु भयो भने यसले तपाईँलाई चाहिँ राम्रो काम गर्छ। नम्बर 3 मा गार्लिक अथवा क्लोभ्सहरू। गार्लिक भनेपछि तपाईँको लसुन भयो, क्लोभ्स भनेको तपाईँको ल्वाङ भयो। यो लसुन र ल्वाङमा एउटा केमिकल हुने गर्दछ एलिसिन भन्ने। यो एलिसिनलाई चाहिँ एलेनिनमा चेन्ज गरिदिन्छ र यो चेन्ज गर्नलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि लसुनलाई तपाईँले क्रस गर्नुहोला। क्रस गरेको 5 मिनटसम्म यतिकै राखिदिनु होला। त्यो एलिसिन चाहिँ एलेनिनमा कन्भर्ट हुन्छ र यो एलेनिन तपाईँले आफ्नो शरीरमा लगिदिनु भयो, तपाईँले सेवन गरिदिनु भयो भने यसले तपाईँको शरीरमा धेरै नै सकारात्मक इफेक्टहरू ल्याउने गर्दछ। यसमा पनि एकदमै पावरफुल एन्टिअक्सिडेन्ट्सहरू हुने गर्दछ। यसले तपाईँको कलेजोमा जुन बोसो जम्मा भइरहेछ यसलाई पनि एकदमै सुधार पार्न काम गर्छ। त्यसपछि 4 नम्बरमा एप्पल साइडर भिनेगर। यो एप्पल साइडर भिनेगर तपाईँले बजारमा जता पनि पाउन सक्नुहुन्छ, सुपर मार्केट्सहरूमा पनि पाउन सक्नुहुन्छ। यो एक्चुअली एसिड नै हो र यसले तपाईँको कलेजोमा सकारात्मक रोल कसरी खेल्छ त भन्दाखेरि तपाईँको जति पनि हानि गर्ने तत्त्वहरू जस्तै तपाईँको मोटापन, तपाईँको कोलेस्ट्रोल हाई भइरहेको, तपाईँको इन्सुलिनले राम्रो काम नगरेर मेटाबोलिक सिन्ड्रोमहरू भइरहेछ भने यो एप्पल साइडर भिनेगर तपाईँले सेवन गरिदिनु भयो भने यो सबैलाई रिभर्ट गराइदिन्छ, भनेको फिर्ता पठाइदिन्छ र तपाईँको कलेजोको जुन बोसो जम्ने तत्त्वहरू त्यसलाई पनि कम गराएर कलेजोको हेल्थलाई पनि एकदमै राम्रो काम गर्छ। अब एउटा के बुझ्नुपर्छ भने यो एप्पल साइडर भिनेगर भनेको चाहिँ एसिड हो। तपाईँले यतिकै खाइदिनु भयो भने के भइदिन्छ, तपाईँको दाँतको इनामेलहरू पनि गएर तपाईँको दाँत पहेँलो हुने अथवा दाँतहरू खिया लाग्ने खालको जस्तो लक्षण ल्याउन सक्छ। र तपाईँले यतिकै कन्सन्ट्रेटेड अमाउन्टमा खाइराख्नु भएको छ भने तपाईँको छाती पोल्ने, पेट पोल्ने जस्तो पनि हुन्छ। सो तपाईँले अलिकति डाइल्युट गरेर खानुपर्ने चाहिँ हुन्छ। तपाईँले एक चम्चा जस्तो एप्पल साइडर भिनेगर एक ग्लास पानीमा राखेर घोलेर तपाईँले खाइदिनु भयो भने चाहिँ ठिक्क अमाउन्ट चाहिँ हुन्छ र यसले तपाईँको शरीरमा धेरै सकारात्मक रोलहरू खेल्ने काम गर्छ। नम्बर 5 मा ओमेगा 3 फ्याटी एसिड। यो ओमेगा 3 फ्याटी एसिड अब कहाँबाट आउँछ त भन्दाखेरि तपाईँको खानेकुरामा जस्तै आलसमा, ओखरमा, भटमासमा, चिया सिडहरूमा हुने गर्दछ। र कतिपय मान्छेहरूले चाहिँ बाहिरबाट फिस ओइलहरू पनि मगाउने काम गर्छ। यो सबैमा तपाईँको के हुन्छ भन्दाखेरि ओमेगा 3 फ्याटी एसिड हुने गर्दछ। यो ओमेगा 3 फ्याटी एसिडले के गर्छ भन्दाखेरि तपाईँको कलेजो यदि बिग्रिँदै गइरहेछ, तपाईँको कलेजोको जाँच गर्दाखेरि जुन कलेजोको एन्जाइम्सहरू बढिरहेछ भने यसले त्यो कलेजोको एन्जाइमलाई समातेर बिस्तारै तल ल्याउने काम गर्दछ र तपाईँको कलेजोको हेल्थलाई एकदमै राम्रो सुधार गरिदिन्छ। त्यति मात्र नभइकन यो ओमेगा 3 फ्याटी एसिडले तपाईँको मुटुलाई पनि एकदमै राम्रो काम गर्छ, तपाईँको मस्तिष्कलाई पनि एकदमै काम गर्छ। मुटुमा चाहिँ हार्ट एट्याकहरू हुनबाट तपाईँलाई जोगाइदिन्छ। मस्तिष्कमा तपाईँको पछि गएर बिर्सिने रोगहरू त्यसलाई पनि हटाइदिने काम चाहिँ गर्न सक्छ। 6 नम्बरमा के गर्ने, तपाईँले केही खानाहरू अभोइड गर्नुपर्ने हुन्छ। जस्तै एकदमै गुलियो खानाहरू तपाईँले अभोइड गर्नुपर्ने हुन्छ, रिफाइन्ड सुगर, रिफाइन्ड कार्बोहाइड्रेट्सहरू तपाईँले चाहिँ अभोइड गर्नुपर्ने हुन्छ र तपाईँले रक्सी पनि अभोइड गर्नुपर्ने हुन्छ, किनभने यो भनेको तपाईँको कलेजोको एकदमै ठुलो दुश्मनहरू हो। तपाईँले धेरै रक्सी सेवन गरिदिइराख्नु भएको छ अथवा तपाईँले धेरै रिफाइन्ड सुगरहरू खाइराख्नु भएको छ भने यसको कारणले गर्दाखेरि तपाईँको रगतमा जति पनि खराब बोसोहरू त्यो बिस्तारै तपाईँको कलेजोमा गएर जम्मा हुन थाल्छ र त्यसपछि तपाईँको कलेजो पनि बढ्दै बढ्दै फुल्दै फुल्दै जान्छ। त्यसपछि तपाईँको हेपाटाइटिस हुने सक्ने चान्स हुन्छ। सो त्यसको कारणले गर्दाखेरि यस्तो नराम्रो खालको खानाहरू तपाईँले सक्दो अभोइड गर्नुहोला। र नम्बर 7 अथवा अन्तिममा के गर्ने त, तपाईँले एक्सर्साइज गर्ने। तपाईँले जब एक्सर्साइज गर्नुहुन्छ त्यति बेला के हुन्छ भने तपाईँको बडीको अथवा मांसपेशीको खानाको डिमान्ड बढ्न थाल्छ। खानाको डिमान्ड जब बढ्न थाल्छ, यदि तपाईँको रगतमा चिनीको मात्रा कम छ र खानाको डिमान्ड बढेर छ भने के हुन्छ त भन्दाखेरि कलेजोमा जति पनि बोसो छ त्यो बोसोलाई ग्लुकोजमा कन्भर्ट गरेर रगतमा ल्याइदिन्छ र यो ग्लुकोज चाहिँ तपाईँको चाहिँ मांसपेशीले युज गरेर तपाईँलाई एनर्जी दिइराख्छ। सो त्यस्तो गरेको खण्डमा तपाईँको कलेजोको बोसो बिस्तारै पग्लिँदै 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 जान्छ र कलेजोमा जुन बोसो जमेर तपाईँलाई एकदमै समस्या पार्न सक्छ पछि त्यो नकारात्मक असरलाई बिस्तारै घटाउँदै घटाउँदै लिएर जान्छ। सो त्यसको कारणले गर्दाखेरि तपाईँले चाहिँ एक्सर्साइज गरिराख्नु होला। यसको धेरै राम्रो रोल्सहरू चाहिँ हुने गर्दछ शरीरमा। सो तपाईँले पनि भिडियो एक्सरे गर्दाखेरि यदि कलेजमा बोसो जम्या छ भनेर यदि तपाईँले भनेको छ भने तपाईँले के गर्नुभयो त त्यसलाई घटाउनलाई तल कमेन्टमा लेखिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।